दुई साता अघि वीरगञ्ज महानगरपालिकाको मुख्य चोक, घण्टाघर, माईस्थान, गहवामाई क्षेत्र र भित्री गल्लीमा समेत पशु चौपाया देखिन्थे। स्थानीयले दुध दिने दिनसम्म पाल्ने, त्यसपछि सडकमा छोडिदिने गरेपछि महानगरमा छाडा चौपायाले आवत जावतमा समस्या बनाएका थिए। गाई, सुँगुर, बाख्रा, घोडा मात्र नभएर मानिसहरूले हाँस कुखुरा पनि सडकमै छोड्ने परिपाटीले ट्राफिक व्यवस्थापनमा समस्या हुँदै आएको छ। पशु चौपायाका कारण फोहोर व्यवस्थापनमा समेत समस्या भएपछि महानगर आफै नियन्त्रणको अभियानमा जुटेको छ।
छाडा चौपायाहरूलाई यहाँ ल्याएर राख्नलाई निर्देशन समेत दिइसकिएको छ र अहिलेसम्म हामीलाई चाहिँ यो महानगरपालिकाको भवनभित्रै कार्यालय कक्षभित्रै लगेर राख्नुपर्ने अवस्था हुँदाखेरि ठाउँको पनि समस्या थियो।
वीरगञ्जलाई व्यवस्थित बनाउन नागरिक स्तरबाट व्यवस्थित वीरगञ्ज अभियान सञ्चालनमा आएपछि पशु चौपायालाई नियन्त्रणमा लिएर राख्ने र पशुधनीलाई जरिवाना तिराएर छोड्ने गरिएको छ। अभियान सञ्चालन भएपछि 49वटा पशु नियन्त्रणमा लिइएको र 40,000 भन्दा बढी जरिवाना सङ्कलन गरिएको वीरगञ्ज महानगरले जनाएको छ।
हिजैबाट उद्घाटन भएको र आजैबाट यो छाडा चौपायाहरू यहाँ नियन्त्रण गरिराख्दा हाम्रो यो अभियानलाई सडक मुक्त के अरे छाडा चौपाया मुक्त सडक बनाउन सक्ने हाम्रो यो अभियान अब सफल होला जस्तो छ।
छाडा चौपाया नियन्त्रणमा लिन थालेपछि सडकमा समेत आवत जावतमा सहज भएको छ। महानगरपालिका क्षेत्रभित्र जथाभावी पशु चौपाया बाटोमा छोडेको तथा निर्माण सामग्री राखिएको पाइएमा जफत गरी कारवाही गर्न सक्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074मा गरिएको छ।